कोशी प्रदेश अन्तर्गतका फौजका सम्पूर्ण सदस्यहरूलाई
चिनो प्रदान गरिदिनु हुन। यसपछि सुरु।
नेपालमा सृजित भएको आन्तरिक द्वन्द्व र सशस्त्र द्वन्द्वलाई नियन्त्रण गर्ने सवालमा निर्वाह गरेको भूमिका इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ र आफ्नो स्थापनाका कालदेखि नै सङ्घर्षको आँधी हुरीमा नेपाली जनताको जीवन रक्षा, नेपाल सरकारको सम्पत्ति सुरक्षा, नेपालको भूमि रक्षा र नेपालका महत्त्वपूर्ण सम्पदाहरूको रक्षामा यो संस्थाले, यस सङ्गठनले खेलेको भूमिका हाम्रो लागि सदैव स्मरणयोग्य र ताजा रहनेछ। म यस काममा उल्लेख्य भूमिका निर्वाह गर्ने नेपाल सशस्त्र बल नेपाल सम्पूर्ण परिवारलाई हार्दिक बधाई, शुभकामना र आगामी दिनहरू अझै बढी तपाईँहरूको सेवा, तपाईँहरूको पेसा मर्यादित बनोस् र तपाईँहरूको पर्फर्मेन्स उच्च बनोस् र यसले नेपाली जनताले, नेपाल राष्ट्रले आश्वस्त भएर सशस्त्र प्रहरी बलप्रति सदैव गौरव गाथाहरू गाइरहने स्थिति बनोस्। म यस निम्ति तपाईँहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल कहिले पनि कसैको पराधीन नहुनेको स्वतन्त्र राष्ट्र हो। नेपालले आफ्नो इतिहासका महत्त्वपूर्ण जङ्क्सनहरूमा नेपालका सुरक्षा निकायले खेलेको भूमिका हाम्रा अगाडि ताजा छ र हाम्रो इतिहास सुरक्षित छ। चाहे नेपाली सेना, नेपाल प्रहरी र पछिल्ला दिनहरूमा आफ्नो स्थापनाका दिनदेखि नै सशस्त्र प्रहरी बलले जुन भूमिका खेलेको छ, यो भूमिका नेपाली जनताले सदैव स्मरण गर्नेछन् र हामी सबैले तपाईँहरूप्रति सम्मान गर्न र शिर झुकाएर सम्मान गर्न पाइयोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको मूल जिम्मेवारी दिएको छ। यो प्रदेशमा आजभन्दा 4 वर्ष अगाडिसम्म करिब करिब 26वटा मात्रै बोर्डर आउटपोस्टहरू थियो। त्यो पनि उहाँहरूको बसोबास, ब्यारेक सबै ठाउँहरू असाध्यै जीर्ण अवस्थाका भवनहरूमा बसोबास गर्नुपर्ने र पछिल्ला दिनमा कोरोना कालमा पनि सशस्त्र प्रहरी बललाई सीमामा काजमा खटाइयो, पोस्टिङ गरियो, बस्ने ठाउँहरू थिएन, पाल ढाकेर बस्नुपर्ने। हावाहुरी पानीको समयमा पाल उड्ने बेला पनि तपाईँहरूका सबै दर्जाले माथिल्लो सिनियरदेखि तल्लो तहसम्मका कर्मचारी साथीहरूले जुन सरकारले गरेको सामान्य निर्देशनमा पनि सरकारले दिएको सामान्य बसोबास गर्ने खानपिन आदि इत्यादिलाई पनि उच्च सम्मान गर्दै सीमामा खेलेको भूमिका हाम्रा लागि अविस्मरणीय छ।
सशस्त्र प्रहरी बल नेपालका फौजका सदस्यहरूलाई राज्यद्वारा प्रदत्त कार्यादेशहरूमा केन्द्रित रही सङ्गठनले दिएको निर्देशन व्यावसायिक ढङ्गबाट सम्पादन गर्न थप प्रेरणा मिलेको मैले महसुस पनि गरेको छु। यस अवसरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 मुख्यालय, बराह बाहिनी पकली, सुनसरी र मातक सम्पूर्ण फौजको कार्य सम्पादनलाई अझ परिष्कृत र परिमार्जित गरी स्तरीय बनाउन आवश्यक महत्त्वपूर्ण निर्देशन, सुझाव र अभिभावकीय भूमिका प्रदान गरी हामी सबैलाई हौसला प्रदान गर्नुहुने यस सङ्गठनका सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिर्देशकज्यूमा समेत म यसै अवसरमा विशेष धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। आफ्नो राष्ट्रप्रतिको र नागरिकको सेवाप्रतिको भावलाई सधैँभरि प्राथमिकतामा राखी आफ्नो कार्य सम्पादनमा लाग्नुहुने सम्पूर्ण यस बलका सदस्यहरू, आजको दिनमा तपाईँ सबै यो दिन आउनमा यहाँहरूको दत्तचित्त र राष्ट्रप्रतिको लगन महत्त्वपूर्ण रहेको छ। यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 मुख्यालय कोशी प्रदेशलाई केपासिटेट गर्ने, क्षमता अभिवृद्धि गर्ने क्रममा कोशी प्रदेश सरकारबाट भएका सहयोग, सद्भाव र निरन्तरको नैतिक सहानुभूतिलाई म सहृदयका साथ आत्मसात गर्दै कोशी प्रदेश सरकार र माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै अवसरमा यही समाजको हिस्सा युनिफर्म सर्भिस भएको भएर यही समाजभित्र रहँदा यो समाजले हामीलाई दिएको सद्भाव, माया र अपनत्वका लागि म स्थानीय सरकार र समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसबाहेक पुनः राष्ट्रको सेवामा समर्पित रहँदा हामीले भोग्नु परेका अप्ठ्याराहरू, अस्थिलाहरूलाई हामीले अन्य समकक्षी सुरक्षा निकायहरूसँग सहकार्य गरिकन ती क्षेत्रहरूमा समेत काम गरिरहँदा म सबै समकक्षी सुरक्षा निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सहकार्य आगामी दिनहरूमा निरन्तर रहने कुरामा म विश्वस्त छु।